आत्मनिर्भर अर्थतन्त्रको विकास र न्यायपूर्ण समाज स्थापनाको परिकल्पनाबाट सुरुवात भएको सहकारी अभियानले विश्वव्यापी आकार लिएको छ। सहकारितालाई स्वावलम्बन र पारस्परिकताको अभ्यास मानिन्छ। समाजमा रोजगारी सिर्जना गर्नुका साथै आम स्तरमा रहेको गरिबीलाई न्यूनीकरण गर्दै आर्थिक तथा सामाजिक रूपान्तरण गरी देश विकासमा समेत सहकारी संस्थाहरूले योगदान पुर्याउँदै आएका छन्। सहकारी अभियान गरिबी न्यूनीकरणको प्रभावकारी माध्यम बनेको छ। सहकारीको विश्वव्यापी चरित्रको कारण हरेक क्षेत्र तथा वर्गका व्यक्तिमा सहकारीप्रतिको आकर्षण बढ्दो छ। हाम्रो देश नेपालको आर्थिक विकासको आधार स्तम्भको रूपमा रहेको सहकारी क्षेत्रको महत्त्वलाई स्वीकार गर्दै तीन खम्बे आर्थिक नीति संविधानमा अङ्गीकार हुनु यस क्षेत्रका लागि महत्त्वपूर्ण उपलब्धिका रूपमा लिइएको छ। बचत तथा कर्जा कारोबारको अलावा कृषि, सूचना, स्वास्थ्य, शिक्षा, पर्यटन, विद्युत लगायत विभिन्न क्षेत्रका स्रोत साधन, पेसा, सिप र व्यवसायलाई सहकारी मार्फत परिचालन भई सहकारी संस्कृतिको विकास भइरहेको छ। अहिले नेपालमा हजारौंको संख्यामा सहकारी संस्थाहरू सञ्चालनमा रहेका छन्। यस्तै बचत तथा ऋण सहकारी संस्थाहरूमध्ये आफ्नो छुट्टै पहिचान कायम गरी अगाडि बढिरहेको एउटा सहकारी संस्था हो ललितपुरको नखुमा अवस्थित माता वैष्णवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड। विक्रम सम्वत 2065 सालमा स्थापना भएको यस सहकारी संस्थाले समुदायमा छरिएर रहेको ससाना पुँजीलाई एकत्रित गराई उक्त पुँजीको परिचालन गरी समुन्नत समाज निर्माण गर्न स्रोत तथा साधनको उचित तथा उपयुक्त रूपमा परिचालन गरी लक्षित उद्देश्य हासिल गर्दै आइरहेको छ।
यो सहकारी संस्थाहरूको कथा त धेरै पुरानो छ होइन। खास गरी ह्याभ र have not बीच, जो पुँजीवादी र गरिबी बीचमा जुन सुरुका दिनहरूमा विश्वमै एउटा चाहिँ आयो, थोरै पुँजीपतिले धेरै गरिबीहरूलाई चाहिँ आफ्नो कब्जामा लिनुभयो र ती गरिब गरिब नै रहे र यसको निमित्त चाहिँ नि अब यो सहकारी जन्मिएको छ। सहकारीले चाहिँ यिनै गरिब जनताहरूको आर्थिक उन्नति होस् भन्ने हिसाबले चाहिँ स्थापना भएको बुझिन्छ। र अहिले आएर पनि हामीले यो एरियाभित्र रहेका जति पनि कम्युनिटीका मानिसहरू हुनुहुन्छ उहाँहरूको सानो सानो पैसाहरू पनि हामीले कलेक्सन गरेर उहाँहरूको ठुलो रकम चाहिँ नि हामीले पारिदिन्छौँ। र उहाँहरूका समस्याहरू जो एउटा धनी व्यक्तिले जसरी ऋण दिएर उठाउँथ्यो त्यसरी चाहिँ होइन, सबैलाई एउटै ऐन, एउटै नियम, एउटै कानुन, एउटै मर्यादाभित्र रहेर चाहिँ हामीले चाहिँ यो ऋणहरू पनि उपलब्ध गराउँदछौँ। जसरी निक्षेप हामी सङ्कलन गर्दछौँ त्यसै गरी ऋण पनि उपलब्ध गराउँदछौँ। त्यो ऋण पनि हामीले अलिकति सुलभ, सरल, सजिलो तरिकाले, जो कि एकदम लामो लेन्दी प्रोसेसमा उसलाई चाहिँ ह्यारेसमेन्ट गरेर दिने होइन कि उसलाई चाहिँ कसरी सुविधा हुन्छ, कसरी सरल हुन्छ, उसको सहयोग कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले यसमा बढी केन्द्रित हुन्छौँ यस्तो विषयमा र हामीले चाहिँ ऋण दिने गरेका छौँ। र ऋण दिँदाखेरि पनि हामी चाहिँ उहाँको चाहिँ जेथो धितो रहेर यो संस्थाको सुरक्षाको निमित्त चाहिँ बढी ध्यान दिएर हामीले दिने गर्दछौँ। र निक्षेप पनि उहाँहरूको हामीले सानोतिनो रुपियाँदेखि लिएर थोरै रुपियाँ 5, 10, 15, 20, 25 कति सक्नुहुन्छ उहाँहरूको जम्मा गर्ने लिइदिन्छौँ र चाहिँ नि यसरी चाहिँ नि निक्षेप पनि हामीले सङ्कलन गर्दछौँ। अब अहिले यो मुख्य उपलब्धि भनेको चाहिँ कस्तो भनेदेखि यो सहकारी संस्था यहाँ हाम्रो 2065 सालमा स्थापना भयो, जो अनुसार हामीले बिस्तारै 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 सञ्चालन गर्दै आयौँ। जहाँ सञ्चालन गऱ्यौँ यहाँ निक्षेपको हिसाबमा पनि बढी विश्वास चाहिँ यो संस्थामा लिने गरेका छन् मानिसहरूले। तपाईँको चाहिँ नि थोरै रुपियाँ मैले भनिहालेँ 5-10 रुपियाँदेखि लिएर 1-1.5 करोड पनि राख्न सक्नुहुन्छ, यहाँ राख्नुभएको छ र उहाँहरूलाई विश्वास भएरै राखिएको हो। र हामीले अब उहाँहरूले राखेको पैसाको दिनुपर्ने ब्याजहरू पनि ब्याङ्कको हिसाबमा अलिकति बढी दिन्छौँ र ऋण पनि हामीले ब्याङ्कको हिसाबमा अलिक बढी लिन्छौँ र यसो हुँदाखेरि दुवै पक्षलाई चाहिँ फाइदा छ। मैले अघि नै भने सरल सजिलो तरिकाले चाहिँ उहाँहरूले चाहिँ सेवा पाउनुहुन्छ। उपलब्धिको हिसाबमा हेर्ने हो भने अब हाम्रो जुन उद्देश्य थियो यस कम्युनिटीमा हामीले गर्नुपर्ने, यस कम्युनिटीले चाहिँ भोग्नुपर्ने, अब सानोतिनो ऋण लिँदा ब्याङ्कमा जानुपर्ने, ब्याङ्कले ठुलो लामो प्रोसेस गरिदिने, जति माग्यो त्यति दिन पनि नसकिने ब्याङ्कको जुन अवस्था थियो त्यो अवस्थाबाट उहाँहरू चाहिँ मुक्त हुनुभएको छ। यहाँ आउनुभयो भने उहाँहरूले चाहिँ चाहिने हिसाबमा हामीले 60-65% सम्म पनि उहाँको धितोको रकम हामीले चाहिँ दिन सक्छौँ ऋण, होइन। अब त्यसै गरी निक्षेप पनि हामीले चाहिँ उहाँहरूको चाहिँ राखिदिने गरेका छौँ।
यस माता बैष्णवी बचत तथा ऋण सहकारी संस्थाले सुरक्षित र गुणस्तरीय लगानी, विश्वसनीय, पारदर्शी र प्रभावकारी सेवा प्रदान गर्दै सेवाग्राहीहरूको अधिकतम हित प्रवर्धन गर्ने नीति अवलम्बन गर्दै आएको छ। योग्य तथा अनुभवी सञ्चालकहरू र दक्ष कर्मचारीहरूबाट संस्था सञ्चालन भइरहेको हुँदा यस सहकारी संस्थाको वित्तीय परिसूचकहरू सकारात्मक रहेका छन्। यस सहकारी संस्थाको सेयर पुँजी, कुल सञ्चालन आम्दानी, खुद नाफा, कर्जा लगानी, बचत आदि लगायत विभिन्न कोषहरूमा भएको व्यवस्थामा उल्लेख्य प्रगति भएको छ। आफ्ना सदस्यहरूको इच्छा र चाहनालाई ध्यानमा राखी उत्पादनशील कार्यमा लगानी बढाउँदै आएको छ। यस सहकारी संस्थाले आफ्नो कार्यक्षेत्रभित्र छरिएर रहेका स्थानीय पुँजीको सङ्कलन र सोको अधिकतम परिचालन गरी एउटा नमुना, अनुकरणीय र अग्रणी सहकारी संस्थाको रूपमा ख्याति कमाउन सफल भएको छ यस माता बैष्णवी बचत तथा ऋण सहकारी संस्था।
कहिलेकाहीँ यो दसैँ तिहारको बेलामा ब्याङ्कले असाध्यै कम पैसाहरू दिने उहाँहरूलाई, त्यसले गर्दा पनि यहाँ हामीले चाहिँ उहाँहरूले चाहे अनुसार अब यस्तो चाडपर्वको बेलामा पनि जति हुन्छ त्यो पैसा उहाँहरूले राखेको पैसाहरूमा जति सक्दो हामीले उहाँहरूले लिन चाहेको पैसा हामीले दिन्छौँ, निक्षेपको है दिन्छौँ। त्यसले गर्दा पनि उहाँहरूले चाहिँ अलिकति विश्वास गर्नुभएको छ यहाँ। र अब ब्याङ्कले चाहिँ लिमिट गरिदिएको छ, 5 लाख 10 लाखसम्म दिने, यस्तो दिने, चेकबाट दिने, थ्रु दिने गरेको छ भने हामीले चाहिँ अब त्यस्तो होइन, उहाँहरूलाई कुन सुविधा हुन्छ त्यो सुविधा अनुसारको उहाँहरूले राखेको पैसा चाहिँ निकाल्न पाउनुहुन्छ यहाँबाट। त्यसले गर्दा पनि उहाँहरूलाई चाहिँ अलिक सजिलो र विश्वासिलो भएको पाइन्छ यहाँ। र अर्को कुरो चाहिँ अब हामी सबै सम्पूर्ण यहाँ बोर्डको साथीहरू हुनुहुन्छ 12 जना जति, विभिन्न समिति र यो सञ्चालक समितिको यो साथीहरूका हाम्रा घरहरू यहीँ छन्, सबैका घर खेतहरू यहीँ भएकोले पनि अलि यहाँको जुन कम्युनिटीले हामीलाई बढी विश्वास गर्छ र हामी जुन कुरा गर्छौँ त्यो कुरो हामी यता तलमाथि गर्दैनौँ, एकदम ट्रान्सप्यारेन्ट, सबैले थाहा पाउने गरी हामी वार्षिक प्रतिवेदन पनि थाहा पाउने गरी दिन्छौँ र सिस्टम पनि हाम्रो आर्थिक कारोबारको सिस्टम पनि एकदम ट्रान्सप्यारेन्ट छ। कसैलाई हेर्न चाहियो, कोही निरीक्षणमा आउनुभयो हेर्न चाहनुभयो भने पनि तुरुन्त हेर्न सक्नुहुन्छ, यहाँ लुकाई छपाई हामी गर्दैनौँ है। र साधारण सभा पनि तपाईँको कतिपय अब यो सहकारीहरूले साधारण सभा गर्दाखेरि मैले बुझेको छु, देखेको छु, उहाँहरूले चाहिँ खालि माइनोटिङमा साइन गर्ने अनि अलिकति पैसा दिने पठाइदिने, त्यो होइन। हामी त बकाइदा ओपन सिस्टममा आउनुहोस्, उपस्थित हुनुहोस्, हामीले पेपरमा विज्ञापन दिएका छौँ। त्यसै गरी चाहिँ सदस्यहरूलाई चाहिँ पत्र काटेका छौँ एक महिना अगाडि, त्यसपछि फोन गरिदिन्छौँ। फोन गरेपछि अनि त्यसपछि हामीले अब यो फेसबुकबाट पनि अहिले दिने गरेका छौँ, हामी कहाँ यति गते हुँदैछ है साधारण सभा, यसरी जानकारी दिएका छौँ र उहाँहरू आउनुहुन्छ, उहाँ ट्रान्सपेरेन्ट हुन्छ, हेर्नुहुन्छ, बुझ्नुहुन्छ होइन। हामी त्यसरी ओपन छौँ, हामी त्यस्तो गोप्य कुनै यस्तो उस्तो गर्दैनौँ। र हाम्रा भनिहालेँ, हामीलाई उहाँहरूले विश्वास गर्ने भनेको त एउटा संस्थाको नीति नियम र गरेको कार्यान्वयनलाई हो, कसरी गर्दैछ, यो यहाँ काम गर्न मान्छे कतिको सक्षम छ, त्यसमा पनि उनीहरूले मूल्याङ्कन गरेका छन् होइन। त्यसो भएकोले हामीलाई अलिकति चाहिँ नि विश्वास उहाँहरूले गर्न सक्नुभएको जस्तो मलाई लाग्छ।
यस संस्थाले आफ्ना सेयर सदस्यहरूलाई बचत तथा ऋण मार्फत आर्थिक सम्पन्नताको बाटोमा सहयोग पुर्याइरहेको छ। आफ्ना सदस्यहरूको सिप विकास, क्षमता अभिवृद्धि, व्यवसाय विस्तार आदिमा यस सहकारी संस्थाले सहयोग पुर्याइरहेको छ। मुलुकमा विद्यमान प्रतिस्पर्धात्मक वातावरणमा निक्षेपकर्ताहरूलाई आकर्षक ब्याजदर प्रदान गर्ने गरी विभिन्न निक्षेप योजनाहरू लागू गरेको छ यस सहकारी संस्थाले। नियमित बचत गर्ने, बचतमा उचित ब्याज दिने र सदस्यहरूको आवश्यकताको उचित पहिचान गर्दै सरल र सहज विधि अपनाई सुरक्षित लगानी गर्ने नीति अवलम्बन गर्दै आएको छ यस सहकारी संस्थाले। यस सहकारीले सरल ब्याजदरमा पारदर्शी ढंगले सहज, सरल र छिटो छरितो कर्जा प्रवाह गर्दै आइरहेको छ। व्यापारिक कर्जा, जग्गा जमिन तथा आवास खरिद कर्जा, कृषिमा आधारित कर्जा, शैक्षिक कर्जा, हायर पर्चेज कर्जा, महिला समूह, लघुवित्त कर्जाहरू प्रदान गर्दै आएको छ यस सहकारी संस्थाले।
युवक साथीहरू विदेश जानुभएको छ, जानु पनि पर्ने अवस्था छ, किनभनेदेखि हामी कहाँ त्यस्तो विघ्न धेरै मेन पावरहरू खपत गर्ने ठाउँ छैन। उद्योग धन्दाहरू पनि भएका पनि बिस्तारै शिथिल अवस्थामा छन् र आधुनिकरणको कुराहरू गरिन्छ, ठुल्ठुला भाषण पनि हामीले सुन्ने गरेका छौँ। त्यो भाषण मात्रै छ वास्तवमा है, र कामहरू काहीँ पनि भइरहेका छैनन्। मैले एउटा अस्ति भर्खर एउटा पत्रिकामा देखाएको थिएँ, अब यो तराईतिर चाहिँ नि धान काट्ने मेसिन, धान काट्ने मेसिन र धान चाहिँ त्यो के भन्छ निकाल्ने, धान निकाल्ने मेसिन चाहिँ नि आएको रहेछ। त्यसले धेरै कुराहरू चाहिँ गर्दो रहेछ। अब थोरै कुराले धेरै मान्छेहरूको चाहिँ सेभ गर्दो रहेछ है। त्यो एउटा आधुनिकरणको कुराहरू छ। अब त्यसमा हामीले केही गर्ने कि भन्ने हामीले सोच राखेका छौँ, हेरौँ कति सकिन्छ है। र युवकहरूको विषयमा त यही हो, अब हामी कहाँ हामीले गर्नुपर्ने त खास उहाँहरूको चाहिँ नि केही उद्योग गर्न चाहनुहुन्छ भने हामी कहाँ त अब धितोको अवस्था पर्छ, धितो चाहिन्छ। धितो बिना त अब संस्थाले दिन पनि सक्दैन। त्यसको ग्यारेन्टी अरू कसै नेपाल सरकारले लिएको पनि छैन। अब हामीले अब सिधै तपाईँलाई यो गर्नुहोस् भनेर त्यसरी पैसा चाहिँ हामी दिन्नौँ। धितो राख्नुहुन्छ भने उहाँलाई हामी कति चाहिन्छ, कतिको के काम गर्नुहुन्छ त्यो हामी दिन सक्छौँ। अब ती कुराहरू छन्। अर्को कुरो चाहिँ नि अब त्यसरी धेरै सहकारीहरू खोल्नु चाहिँ आवश्यक पनि थिएन है, आवश्यक पनि होइन वास्तवमा। यो कुराहरू पहिले अलिकति विचार नपुर्यायो, अहिले त अहिले कन्ट्रोल गरिरहेको छ डिभिजन सहकारीले। अब मर्जरको कुराहरू पनि छ। मर्जर गऱ्यो भने म त अझ राम्रो भन्छु, किनभने एउटा सेयर सदस्य 2-3 ठाउँको सेयर सदस्य बनिराखेको अवस्था छ। यो हुनु भनेको राम्रो कुरा पनि होइन हगि। एउटै सदस्य एकजनाले कमसेकम एउटा संस्थाको सदस्य भइदियो भने ऊ त्यो संस्थाप्रति बढी चाहिँ नि ऊ हुन्छ होइन। अब धेरै ठाउँमा भइदियो भने त्यो नभई यो छ, यो नभई यो छ भन्ने उहाँहरूको चोइस हुन्छ होइन। त्यस्तो चाहिँ नहुनु पर्ने हो। अब अहिलेको ऐनले चाहिँ अलिकति संशोधन गरिदिएको छ भन्ने सुनेको छु, देखाएको छैन ऐन है, सुनेको मात्रै छु। अब हेरौँ, अब त्यसरी भागेर त्यसरी लुटेर हिँड्ने सहकारी अब हुन्नन् होला, जहाँसम्म मलाई लाग्छ हुन्नन् होला। किनभनेदेखि त्यो हुनुको कारण के भनेदेखि सहकारी खोल्यो, सहकारी खोलिसकेपछि त्यसको निक्षेप गर्नेको सुरक्षणहरू कहाँबाट कसरी सुरक्षण दिने भन्ने कुराहरूको बारेमा चाहिँ काहीँ कुनै ऐनले पनि बोलेको थिएन। अबको ऐनले केही बोलिदिएको छ कि हेर्नुपर्छ त्यहाँ होइन, केही व्यवस्था गरिदिएको छ कि, त्यो कुराहरूको कुरा छ। हुन त अब निक्षेप यहाँ अब मैले भने नि अब 1 करोड 1.5 करोड पनि राख्ने मान्छे छन्, त्यो निक्षेपको उहाँहरूले कसरी सुरक्षा के छ त भनेर हेर्नु पर्यो नि यहाँ होइन। 1.5 करोड राख्ने मान्छेले त सुरक्षा के हुन्छ, मेरो यो पैसाको सुरक्षा कसले दिन्छ, ए यसको घर छ, जस्तो केदारबाबु कटलको घर छ, अब उहाँ त्यहाँ राख्दा केही फरक पर्दैन भन्ने विश्वासले नै दिइराखेको छ, अहिलेसम्म राखेको छ पैसा होइन। अब घरै नहुने अध्यक्ष पनि हुन सक्छन् होइन। त्यस्तो अवस्थामा उहाँहरू कसरी सुरक्षण हुने, यो कुराहरूको चाहिँ अब ग्यारेन्टी वास्तवमा नेपाल सरकारले गरिदिनु पर्ने हो होइन। केही नभए पनि बोर्डको साथीहरूको केही सुरक्षण राखिदिनुपर्छ मेरो विचारमा। अनि मात्रै चाहिँ नि यस्ता संस्थाहरूले लुट्ने र यसरी हिँड्ने, यसरी भाग्ने, यसरी संस्था डुबाउने खालको कुराहरू चाहिँ आउँदैन जस्तो मलाई चाहिँ लाग्छ।
यस माता बैष्णवी बचत तथा ऋण सहकारी संस्थाको 9 वार्षिक साधारण सभा यही मङ्सिर 23 गते शनिबार सम्पन्न भएको छ। आफ्ना वित्तीय सेवाहरूलाई फरक पहिचानका साथ सशक्त बनाउँदै आफ्नो 8 वर्षको यात्रामा यस सहकारी संस्थाको प्रगति र कारोबारमा उल्लेख्य वृद्धि गरेको छ। कार्यक्रममा माता बैष्णवी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष केदार बाबु कटुवालले आर्थिक वर्ष 73-74 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा गत आर्थिक वर्षको कार्यक्रमबारे छलफल गरिएको थियो। यस सहकारी संस्थाको आर्थिक वर्ष 72-73 को तुलनामा गत आर्थिक वर्षमा 1.34% ले सेयर पुँजीमा वृद्धि भएको छ।
हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएकोमा प्रमुख अतिथि हाम्रो यस 4 नम्बर क्षेत्रका वडा अध्यक्ष नारायण केसीज्यू, अनुभवहरू, पत्रकार बन्धुहरू तथा सम्पूर्ण आदरणीय शेयर सदस्यज्यूहरूमा म सञ्चालक समितिको अध्यक्षको हैसियत लिएर मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउँदै स्वागत गर्दछु। आदरणीय शेयर सदस्यज्यूहरू, आर्थिक वर्ष 73-74 को लेखापरीक्षण प्रतिवेदनबाट देखिएको नाफा नोक्सान तथा नगद प्रवाह विवरण अध्ययन गर्नुभई केही राय सल्लाह तथा सुझाव भए दिनुहुनेछ भन्ने आशा गरेको छु। संस्थाको स्थापना कालदेखि हालसम्मको अवधिलाई तटस्थ तथा पक्षपात रहित भएर मूल्याङ्कन गर्ने हो भने शेयर सदस्यज्यूहरूको सक्रिय साथ सहयोग तथा संस्थाले आर्जन गरेको विश्वासका कारण दिनानुदिन आफ्नो प्रगति पथमा अगाडि बढ्दै गएको कुरा अवगत गराउन चाहन्छु। 73-74मा 1,80,000 वृद्धि हुन गई प्रतिशतको आधारमा हेर्ने हो भने 1.34%ले वृद्धि हुन गएको छ, जो 1,36,30,250 रुपियाँको सेयर पुँजी भएको छ। निक्षेप हिसाब, बचत हिसाब यो पनि 1,86,85,691.35%ले वृद्धि हुन गई 16.92% आधारमा वृद्धि भएको पाइन्छ। यो निक्षेप हिसाब पनि वृद्धि हुन गएको बेहोरा अनुरोध गर्दछु। ऋण हिसाब, ऋण प्रवाह पनि हाम्रो 2,52,28,030 रुपियाँ 37 पैसाले वृद्धि हुन गई प्रतिशतमा 22.25%ले वृद्धि भएको कुरा जानकारी गराउन चाहन्छु। खुद मुनाफा हिसाब 1,57,690 रुपियाँ 92 पैसा हुन गई 44.66ले खुद नाफा चाहिँ भएको छ, जो 5,10,788 रुपियाँ 22 पैसा खुद यो चाहिँ कर कट्टी गरी रहेको छ। यस वर्षको खुद मुनाफा हिसाब आयकर कट्टापछिको 5,10,788 रुपियाँ 22को बाँडफाँड समेत गरी विभिन्न कोषमा राखिएको बेहोरा अनुरोध गर्दछु। अघिल्लो वर्ष झैँ यस वर्षमा पनि कार्यकारी व्यवस्थापक समेतको दरबन्दीमा साधारण सभाले दिएको अधिकार अनुसार तिनै कर्मचारीहरूबाट काम गराउँदै आएको र अब 74-75 को लागि पनि सोही कर्मचारीहरूबाट कामकाज गराउन अनुमोदनको लागि अनुरोध गर्दछु। आर्थिक वर्ष 73-74 को लेखापरीक्षण सम्पन्न भइसकेको बेहोरा यहाँहरूले चाहिँ पाइसक्नु भएको छ। संस्थाले लिएको ऋण हिसाब आवश्यकता अनुसार हुनेछ। लगानी हिसाब आवश्यकता अनुसार गरिनेछ। आम्दानी हिसाबमा अब यो 74-75मा 2,50,00,000 चाहिँ वृद्धि गर्ने योजना गरेको छु, जो 18.33%ले वृद्धि हुनेछ। खर्च हिसाब पनि 2 करोड 25 लाख हुनेछ, जो 9.81%ले वृद्धि हुनेछ भन्ने यो अनुमानित योजना गरेको छु। खुद मुनाफा यो 74-75मा 7 लाख हुनेछ, जो 37.5%ले वृद्धि हुनेछ भन्ने कुराको अनुमानित योजना गरेको छु। माथि उल्लेखित अनुमानित वार्षिक बजेट योजनामा आम्दानीतर्फ लगानी तथा ऋण लगानीको ब्याजबाट आम्दानी हुनेछ, अन्य विविध आम्दानी हुनेछन् र खर्चतर्फ ब्याज खर्च, निक्षेपको ब्याज खर्च, सञ्चालन तथा व्यवस्थापन खर्च, कर्मचारी तलब खर्च र आयकर कट्टी खर्च हुनेछ। अन्तमा हाम्रो कार्यक्रम अनुसार 9औं वार्षिक साधारण सभाको छलफलका विषयहरूमा प्रस्ताव पारित हुन अनुरोध गर्दछु। हाम्रो कार्यक्रम अनुसार प्रस्ताव छ, त्यो प्रस्ताव चाहिँ यहाँहरूले अनुमोदन गरिदिनु हुनेछ भन्ने कुराको म अनुरोध गर्दछु।
साधारण सभामा यस सहकारी संस्थाका पदाधिकारीहरूले संस्थाका आगामी दिनहरूमा यस सहकारी संस्थालाई अझ बलियो र दिगो समुदायमा आधारित सहकारी संस्थाको रूपमा स्थापित गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। कार्यक्रममा अन्य वक्ताहरूले यस सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गरेका थिए।
अब सहकारी अब जम्मा गर्ने र बचत गर्ने, नाफा कमाउने मात्रै भन्दा पनि सहकारीले सोसियल सेक्टरमा पनि केही गर्नुपर्छ। कमाउन त सबै ब्याङ्कहरू छँदैछन् नि, कमाउनेकै हिसाबमा त हामीले चाहिँ नि केही अब गर्नुपर्छ भन्ने पक्षमा छौँ। अब हामी चाहिँ नि यो आफ्नो सदस्यहरूको लागि कति निसहाय होलान्, कति चाहिँ नि असहाय होलान्, गर्न नसक्ने यताउति हामीले यसबाट कमाउने नै भन्दा पनि ग्रोथ त हाम्रो छँदैछ र कमाउने नै भन्दा पनि सदस्यहरूलाई केही तल्लो वर्गका सदस्यहरूलाई माथि कसरी उठाउने भन्ने चाहिँ हाम्रो लक्ष्य त्यही हुनेछ। निश्चय नै अब यो हामीले यो गरेपछि चाहिँ अब हामीले वृद्ध वृद्धाहरूलाई सहयोग गर्ने, अब बच्चाहरूलाई के हामीले स्कलरसिप के गरिदिन सकिने, अब त्योहरू हामी गर्छौँ आगामी वर्षहरूमा बिस्तारै बिस्तारै। अहिलेसम्म त खासै गर्न सकेका त छैन र अब त्यसको लागि हाम्रो यहाँ फन्ड पनि जम्मा भइराखेको छ रिजर्भमा। हामीले त्यसैको लागि भनेर 20-25 लाख रुपियाँ पनि छुटिसकेको छ। अब हामी अब सदस्यज्यूहरूलाई हामीले अलि बढी नै उ गरेर केलाएर हामीलाई चाहिँ नि यो यही सदस्यलाई चाहिँ नि हामीले सहयोग गर्नुपर्छ भन्ने पहिचान गर्ने पक्षमा छौँ अब अहिले चाहिँ।
यस माता वैष्णवी बचत तथा ऋण सहकारी संस्थाले आफ्नो कारोबारलाई गुणस्तरीय बनाउनका लागि आन्तरिक मूल्याङ्कन तथा अनुगमनको व्यवस्था मिलाएको छ। कम्तीमा पनि महिनाको एक पटक सञ्चालक समितिको बैठक बसी संस्थाको कारोबारलाई समीक्षा गरी आन्तरिक नियन्त्रण र समस्या समाधान गर्ने व्यवस्था गरेको छ। संस्थाको प्रशासनिक अवस्थालाई चुस्त दुरुस्त राखी सदस्यहरूलाई सरल, सहज र विश्वासिलो तरिकाबाट सेवा प्रदान गर्दै आइरहेको छ। यस माता वैष्णवी बचत तथा ऋण सहकारी संस्थाले यस सहकारी संस्थाको आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन विभिन्न समिति तथा उपसमितिहरू गठन गरी संस्थालाई व्यवस्थित गरिएको छ।
हाम्रो सहकारी नै बचतमा मात्रै छ, बहुउद्देश्यमा गएको छैन। हाम्रो त्यही डिपोजिट, बचत अनि लोन प्रवाह त्यति मात्रै हो। अनि अब लोनमा चाहिँ नि हाम्रो धेरै थरीको होइन कि दुई तिनवटा त्यो मात्रै भइरहेछ अहिलेलाई। व्यापारिक, हायर पर्चेज होइन, हायर पर्चेज थोरै एकदमै कम छ, एउटा दुईवटा मात्रै हो। अहिले डिभिजनबाट त्यो हुँदैन भनेको भएर अहिले हायर पर्चेज चाहिँ गरेको छैन। अनि हाम्रो एजुकेसन लोन छ होइन, अनि अर्को हाम्रो त्यो कृषि पनि छ, हाम्रो तिन चारवटा भनौँ न छ। फरक सिस्टम भन्नाले अब हाम्रो आफ्नै मात्रै थाहा छ मलाई त, अब खासै बाहिरको त थाहा भएन है। अब हाम्रोमा त आउने मान्छेहरू धेरै सन्तुष्ट नै छन्। हामी चाहिँ नि अब जे होस् महिनाको एकचोटि ब्याज मात्रै लिएर चाहिँ नि मान्छेहरूलाई सुविधा दिएको जस्तो लाग्छ मलाई है। ब्याज मात्रै तिर्ने अनि सावा चाहिँ नि जति सक्नुहुन्छ घटाउँदै जाने है। अब त्यो भयो भने मान्छेहरूलाई गाह्रो हुँदैन नि, ब्याज तिर्यो जरिवाना सरिवाना केही लागेन, अनि त्यही अब आफूले सकेको बेलामा चाहिँ नि सावा घटाउँदै जानुभयो, त्यस्तो चाहिँ नि हाम्रो सिस्टम छ।
आफ्ना सदस्य तथा ग्राहक वर्गहरूलाई यस संस्थाका दक्ष कर्मचारीहरूले छिटो, छरितो तथा गुणस्तरीय कम्प्युटर प्रविधिबाट सेवा प्रदान गरिरहेका छन्। यस संस्थाले आफ्नो आर्थिक कारोबारलाई चुस्त र दुरुस्त राख्न पूर्ण रूपमा कम्प्युटराइज्ड सिस्टम मार्फत सञ्चालन गर्दै आइरहेको छ। सहकारीको सिद्धान्त, मूल्य र मान्यताको परिधिभित्र रहेर सधैँ सदस्यहरूलाई अधिकतम प्रतिस्पर्धी सेवा सुविधाहरू प्रदान गर्न निरन्तर लागिरहेको छ। यस माता वैष्णवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड।
यो 2048 सालको ऐनले यो सहकारीहरूमा मैले तपाईँले भने जस्तै अघि भन्नुभयो नि, सहकारीहरूको विकृतिहरू पनि केही छन्। त्यो 2048 को ऐनले त्यो विकृतिहरूलाई चाहिँ नि निराकरण गर्ने कुनै पनि त्यहाँ छैन है। ओपन दिएर छोडिदिया छ, एउटा क्लब जस्तो गरेर छोडिदिया छ सहकारीलाई। अब त्यस्तो हिसाबमा चाहिँ यो सहकारी अब हिँड्नुहुन्न। अब नेपाल सरकारले एउटा खम्बाको रूपमा लिइदिइसकेको अवस्था छ, आर्थिक उन्नतिको एउटा खम्बा मानिदिइसकेपछि यसलाई पनि ऐन नियम कानुनले चाहिँ बाँधिदिनुपर्छ। अनि काहीँ कसैले केही पनि त्यस्ता विकृतिहरू आउन सक्दैनन् है। अब काम गर्ने मान्छेलाई चाहिँ यो हो सजिलो, काम नगर्ने अब मान्छेलाई चाहिँ अब त्यो ऐनले गाह्रो पनि पार्छ होला कतिलाई होइन। तर काम गर्ने, साँच्चै काम गर्ने हो भने वास्तवमा ऐन कानुन दह्रो हुनुपर्छ, निक्षेप राख्ने मान्छे सुरक्षित हुनुपर्छ होइन। ऋण दिने मान्छेले पनि ऋणले संस्थाले सुरक्षित गराइदिनुपर्छ होइन। नेपाल सरकारले अलिकति चाहिँ नि यसलाई बढी ध्यान दिनुपर्छ। अझ मैले त के भन्ने गरेको छु भने सुरुमा एकचोटि मैले अहिले त्यो 48 सालको ऐनमा त के रहेछ भने ऋण असुलको लागि चिठी लेख्नलाई यहाँबाट मैले डिभिजन कार्यालय, त्यसपछि सिडिओ कार्यालय, सिडिओ कार्यालयले चिठी लेख्थेपछि अनि बल्ल चाहिँ त्यो मान्छे आउने, यस्तो लामो प्रोसेस रहेछ। सिधै सहकारीले चिठी लेख्न नपाउने, सिधै सहकारीले चाहिँ प्रहरीलाई चाहिँ सहयोग गरिदेऊ भनेर चिठी लेख्न नपाउने, यस्तो किसिमको चाहिँ व्यवस्था रहेछ। अब अहिलेको ऐनले के गरेको छ होइन, अब हामीले राजस्व तिरेका छौँ, जति आम्दानी हुन्छ त्यसको राजस्वमा नेपाल सरकारलाई तिरेका छौँ होइन। नेपाल सरकारको स्वीकृति लिएर खोलेको अफिस छ होइन। अब ऐनले भनेको चाहिँ एउटा व्यक्तिसँग मुद्दा पनि लाग्छ भन्छ होइन। एउटा व्यक्तिसँग मुद्दा लाग्छ, एउटा व्यक्तिले गर्न पाउने कुराहरू के के त भन्दाखेरि अब प्रहरीमा निवेदन ढाल्न पाउँछ नि व्यक्तिले, पाउँदैन। तर सहकारीले चाहिँ नहुने, सहकारीले डिभिजनमा लेख्नु पर्ने, डिभिजनले सिडिओलाई लेख्ने, सिडिओले अनि बल्ल चाहिँ तपाईँको प्रहरीलाई दिने। यस्तो किसिमको व्यवस्थाले गर्दाखेरि पनि अलिकति चाहिँ यस्ता ऋण प्रवाहमा अलिकति हामीलाई चाहिँ गाह्रो भइरहेछ। कहिलेकाहीँ मान्छेहरूलाई चाहिँ नि प्रहरी मार्फत हामीले चाहिँ नि उ गर्नुपर्ने हुन्छ। जस्तो हायर प्रोसेसमा हामीले ऋण दिइरहेको हुन्छ, अब उहाँको म्याद सकिएको हुन्छ, अब गाडी पक्रिनुपर्ने अवस्था छ। गाडी पक्रिनलाई चाहिँ तपाईँको सिधै हामीले प्रहरीलाई चिठी लेख्न पाइँदैन, सहयोग गरिदेऊ न भनेर। यहाँबाट डिभिजनमा, अनि त्यसपछि सिडिओ कार्यालयमा, प्रमुख जिल्ला प्रशासन कार्यालयमा, त्यसपछि गएर चाहिँ नि प्रहरीमा उहाँले लेख्थेपछि मात्र प्रहरीले चाहिँ नि एक्सनमा जाने हुनुहुँदो रहेछ होइन। यो 2048 को ऐन अनुसार। तर अहिलेको ऐनले चाहिँ के व्यवस्था गरेको छ मैले राम्रो ऐन पाएको पनि छैन, हेरेको पनि छैन डिटेलमा होइन। अब हेरौँ।
यस सहकारी संस्थाका पदाधिकारीहरूको प्रत्यक्ष निर्देशन तथा रेखदेख, कर्मचारीहरूको क्षमता, कर्मठता अनि परिश्रम, सञ्चालक समितिको दूरदृष्टि र असल व्यवस्थापन, शेयरधनी सदस्यहरूको निरन्तर माया, सद्भाव, सहयोग र विश्वासले यस सहकारी संस्था प्रगति पथमा अगाडि बढिरहेको छ। यस सहकारी संस्थाको कामबाट सदस्यहरू निकै लाभान्वित बन्न पुगेका छन्।
अघि मैले त भने एउटा त त्यो अब अलिकति लेन्दी प्रोसेस छ ऋण उठाउनलाई होइन, लेन्दी प्रोसेस छ। अर्को चाहिँ अब यो संस्थाको सुरक्षाको निमित्त यो समस्या काहीँ कतै केही भयो भने त्यसको सुरक्षा गर्ने इकाइ काहीँ पनि देख्दिनँ म, कसैले पनि यसको सुरक्षाको छैन है। अब इन्सुरेन्सहरूका कुराहरू गर्ने, अब त्यो इन्सुरेन्स भने त यताउताका कुराहरू भए होइन। तर जुन संस्था नै अब चाहिँ नि अब कुनै ठगारले ऋण लगिदियो राखेर है, अब यो साँच्चै एउटा मान्छेले गरेर राम्रोसँग मूल्याङ्कन नगरिदिने र घुस खुवाइदिएर चाहिँ भ्यालुएसन गरेर चाहिँ पैसा दिने हो भने संस्था पनि डुब्छ। खोलाको जग्गा देखाइदियो, अब भ्यालुएटरको के हुन्छ र भ्यालुएसन गरिदिने त हो नि होइन। अब त्यस्तो कुराहरूमा अब ऋण चाहिँ नि चुक्ता गर्न नसकेर पनि डुब्न सकिन्छ। तर यसको सुरक्षाको निमित्त नेपाल सरकारले पनि केही गरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
यस सहकारी संस्थाले आफ्ना सेवाहरूलाई चुस्त दुरुस्त बनाउँदै सदस्यहरूले चाहना अनुसार गुणस्तरीय सेवा प्रवाह गर्दै आइरहेको छ। यस सहकारी संस्थाले आफ्ना आम सेयर सदस्यहरूको न्यानो माया र अगाध विश्वास जितेर समुदायको बीचमा आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भएको छ। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा सफल रहोस् यस माता वैष्णवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड।